Yo guys, what's up everyone? Good morning and welcome back to my channel. आज म यहाँनिर मकै कुटेर मकै केलाएर सुकाउँदैछु अनि हामी मकै पिनेर ढेँडो पकाएर खान्छौँ। Alright. गएर त नफलिँदो पो रहेछ है। एकछिन न।
यसो भयो।
काम भन्ने कुरा सबै गरिन्छ क्या, गफै छैन भन्नुहोस्। कामले चाहिँ अड्किँदैन, नअड्कियोस् भर्सक। आमा धुलो उड्यो है, धुलो पो आएर क्यार्नु भएको आमा?
काना टिपेको सुर्तीको यी।
सुर्तीको काना के हो? किन यो यसको कानो चाहिँ किन टिप्नु पर्ने नि?
अनि यहाँ पाक्दैन नि त्यो नटिप्दा, त्यो झ्याम झ्याम आउँदाखेरि झ्याम झ्याम आउँछ अनि पाक्दैन।
हो र?
अनि यहाँ हुँदैन, त्यो तितो हुन्छ, हुँदैन।
यो चाहिँ कानो चाहिँ खानु हुँदैन, भुसा बनाउँदा हुँदैन
त्यसको पोलेपछि यहाँ जति पलाउँछ भुसा, अब उँधो हाँगा पलाएको दिदी।
हो र? सुर्तीको पनि कथा लामो रहेछ।
कथा लामो छ, यो काना नटिप्दा चिपिँदै चिपिँदैन। यहाँ जान्दै रे 1.5 दिन भइसकेछ नटिपेको।
अन्त
यहाँ रायोको बिउ छ, यहाँ छेपी छ, यी मैले रोपेको।
हाम्रो आमाले रोप्नु भएको छेपी।
सुर्तीको काना टिप्नु पर्यो नि, मलाई सुर्ती चाहिन्छ, सुर्ती खानुपर्छ, नखाइ हुँदैन,
सुर्ती धेरै नखानु है, टिबी लागेर खोकी लाग्ला नि फेरि।
लाग्दैन। यहाँ आफ्नो
अर्ग्यानिक।
विचारको कुरो, हाम्रो विचार छ।
अयो
त्यहाँ बिसायो भने खालुला, अहिलेसम्म बिसाएको छैन, खान्छु कि त्यही हो।
कहिले काहीँ खोकेको सुन्दै थियो र नि।
त्यो अलिअलि रुगा मार्की लाग्छ नि, अनि त्यस्तो होइन नि, खाँसी लाग्ने त अर्कै कुरा हो नि। यो खानु उताएर
यस्तो टिप्नु पर्ने नि,
सुर्ती
यो चाहिँ काम नदिने। सिस्नु खानुपर्ने आउँदै रहेछ आउन त। मुन्टोहरू आहा यहाँ रहेछ नि मुन्टो त सिस्नुको। यसो नि एक दुईवटा त राम्रो रहेछ। मेरो बाबुआमा भात खाँदैछन्, भात खाँदै हुनुहुन्छ। मिठो रहेछ। के के हो आजको भात त्यो हुन्छ
मिठो छ, मिठो
दहीसँग हो, दिएको दनक।
दिएको।
ओके छ त। Alright guys, let's eat it. भात खाऊ नानी पनि धेरै कहिले।
दिएर के गर्नु? एकजना दिने है सन्त।
वाउ, जाडोमा तातो तातो भात। आमालाई पनि दही अलिकति।
अनि अघि बताएको
त्यो सबै हो। दही मही त मलाई पनि मनपर्छ।
अनि त्यहाँ ल्याएको छ चार्ज गर, यस्तो गरेर टुङ्ने बढाएको फेरि हाम्रो कान्छाले।
यो अस्तिको भन्दा भिन्नै।
अलिअलि त त्यो भङ्गेरी पनि त चल्थ्यो नि पकाउनको खासै।
अलि साह्रो साह्रो पाएको छ आज धेरैजनालाई पकाएर।
तल दुईजना, यता दुईजना, चारजना लाग्यो।
19मा त दिएको
अलराइट गाइज, सब भात सात खाएर होइन जङ्गलतिर एकछिन हिँडेको। जङ्गलमा चाहिँ हाम्रो त्यो के भन्छ ट्र्याक्टरमा काठ लोड गर्दैछ केटाहरूले, काठ लोड गरेर ट्र्याक्टरमा ल्याउँदैछन्। कतिचोटि ल्याएँ भनेर हेर्नु पऱ्यो अनि भन्नुपर्ने छ। अलिक भिडियोहरू चाहिँ अब यस्तै ऱ्यान्डम सुट हुँदैछ, यसै गर्छु, यस्तैको म भिडियो बनाउँछु भन्ने गरेर एक्ज्याक्टली स्क्रिप्ट वाइज चाहिँ गर्नु सकिरहेको छैन, किनभने बिजी व्यस्तता भएर पनि अलिअलि। सो यस्तै छ गाउँमा गाइस। ठुलो बाँस हुन्छ यो चाहिँ, तङ्बे बाँस भन्छ यसलाई, बब्बाल तङ्बा हुन्छ नि त्यसको, काटेर होइन। कुकुरले लेखेछ के हो यस्तो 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 यो बाँस हुन्थ्यो चाहिँ पहिले होइन, नाम लेख्ने लास्टै हुन्थ्यो यहाँनिर, कोटेसन लेख्ने भनौँ न। तर अहिले
कहाँ त्यहाँ तल
यो हाम्रो कालो सुन हो क्या, कालो सुन हेर्नुहोस् गाइस, कालो सुन अलैँची। वाउ,
के गर्ने, चिसो चिसो रहेछ।
त्यही र त
यो त मालको टुक्रा हो नि त। अनि काठमाडौँमा 50 रुपियाँको यति हुन्छ प्याकमा। त्यो के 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 भन्छ खानेकुरा हुँदै लाउने हुन्छ नि मसलासँग।
कसले खाने
अस्ति त्यहाँ
गाइज ल है गाइज ल है, यो चाहिँ हाम्रो गाउँको दोकान, सपिङ गर्ने सपिङ घर, सपिङ सेन्टर। अरे टोपी पनि पाउँदो रहेछ हौ यहाँ त, कपडाहरू पनि टन्नै है।
त्यस्तै थियो त्यहाँ निस्क्यो भने देखेँ।
त्यस्तो भनेको छुइनँ हौ। रोटी खाने आमा?
अहिले भात खाने के खाने? ठुलो ल्याएको नि त।
सुन्तला खानु आउने, सुन्तला आइस्यो न। ट्र्याक्टर पर्खेर बसेको कि अब हामी सुन्तला खाएर बसेको।